गाउँमा जब खहरे खोलाहरू उर्लेर आउने गर्दछन् तब खोलाहरू यसरी बढेर आउने गर्दछन् र धेरैलाई यो कुरो थाहा हुँदैन र धेरैले देख्नुभएको पनि हुँदैन। ल हेर्नु, वास्तवमा खोलो कसरी बढेर आउँछ। अझ पहिरो गइहालेछ कतै भने एकदमै ठुलो यो बाढी पुरै भरिएर आएको हुन्छ। तर अहिले यो पानी मात्रै हो। खहरे खोलामा कति छिटो पानी हिँड्छ, तर पनि यो पानी यति बग्दाखेरि पनि तपाईँको चाहिँ यत्रो पानीहरू बग्नु भनेको एकदमै ठुलो कुरा हो। तपाईँहरूले माथिबाट देख्न सक्नुहुन्छ, यसरी त्यो डाँडा डाँडाबाट यसरी छहराहरू झरनाहरू जम्मा भएर त्यसपछि तपाईँको चाहिँ यहाँ पानी आएको यसरी हामीले देख्न सक्छौँ। र पानी परेको कारणले मोबाइल पनि हामीले मिलाउन गाह्रो परेको अवस्था छ। त्यसरी ठाउँ ठाउँमा मूल पनि उठिराखेको छ, त्यसरी देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा भयङ्कर मूलहरू उठिराखेको छ र यसरी खोलो उर्लेर बगिरहेको अवस्था छ। जति तल जाँदै गयो त्यति वरिपरिको पानीहरू भरिएर अझै खोलो ठुलो हुने गर्दछ र यसरी खोलोहरू बढिराखेको छ। र यसरी पहाडी क्षेत्रमा निरन्तर अविरल वर्षा परिरहेको हुँदाखेरि अहिलेको खोला बाढीहरू यसरी बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने यस्तो अवस्थामा पहिराहरू जान सक्ने होइन, र विभिन्न किसिमका चाहिँ बाढी प्रकोपका समस्याहरू आउन सक्ने हुँदा जोखिम क्षेत्रहरूमा हामी सुरक्षित भएर बस्नुपर्ने हुन्छ, नत्र भने त्यो धेरै खतरनाक हुन सक्छ। यस्तो मजाले चाहिँ ठुलो भेलहरू बगिरहेको दृश्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म हजुरहरूलाई एकछिन झरी बगिरहेको अवस्था देखाइरहेको छु। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। यस्तै गाउँघरका विभिन्न कुराहरू हेर्नको लागि, यस्तै अर्ग्यानिक कुराहरू हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।